घृणा गर्ने तिमीहरू अब बच्दैनौ।
मलाई माफ गरिदिनु।
भूपेन्द्रहरू कहिले मेरो घरबाट जान्छन्? छिट्टै गइहाल, म दिनकै खुवाउन सक्दिनँ।
साथीहरू, भुन्टी न्यू एपिसोड 315 मा यस्तो के भयो त जुन तपाईँहरूले सुन्दा पनि घरबाट तल गिरे जस्तो लाग्नेछ। यहाँ भने सुकुमायाले सबै कुरा थाहा पाइसकेपछि भुन्टीलाई हेर्नका लागि र खोज्नका लागि जाने प्रयास गर्दैछिन्। भूपेन्द्रलाई भने सजाय दिँदै र भूपेन्द्रलाई हातकेडी लगाउने र त्यो जेरीमायालाई पनि जेलमा कोच्ने र भुन्टीकी जेठानीलाई पनि निकाल्ने प्रयास गर्ने छिन् सुकुमायाले। पक्कै पनि त्यता गएर सुकुमायाले साथीहरू बस्न त गएर आफ्नो रूप बदलेर भुन्टीको सट्टामा गएर बसे जस्तो लागेको छ मलाई। तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्नुहोला। पक्कै पनि सुकुमायाले भने अब न्याय दिनेछन्, अब छोड्ने छैनन्। भुन्टी आखिर कता गइन् होलिन् त साथीहरू, तपाईँहरूलाई कस्तो लाग्छ के कस्तो लाग्छ कमेन्ट गर्नुहोला। यता पनि सुकुमाया चाहिँ बाटोमा खोज्दै हिँड्दै गएकी छिन् र उता भने भूमिका र भूमिकाकी चाहिँ दिदीले पनि यस्तो गर्दैछन् पोली घरमा, जुन चाहिँ उनलाई माइतबाट आउँदाखेरि बोक बोकेर राखेर घरमा पस्न नदिएर खाना नखिलाएर चाहिँ काममा दलाउने कोसिस गर्दैछन्। भाइलाई पनि, भाइ मेरो भाइ कति दुब्लाएको कस्तो होला, कठै न एक माइतीले त खानै दिएन जस्तो आफू त्यस्तै मेरो भाइलाई गरायो, पातलो दुब्लो लुडो खाने पनि नदिएको थुक्क भन्दा उनको चाहिँ बेइज्जती गरेकी छन्। साथीहरू, यता भने चाहिँ उनकी दिदीले भने यता चाहिँ भुन्टीलाई लुगा धुवाउने कामदेखि लिएर भाँडाकुँडी उ गर्ने र छिटो छिटो खाना पका, छिटो हात चला भन्दै उनी चाहिँ यिनलाई चाहिँ गाली गर्दैछिन् र तै कारणले चाहिँ मेरो भाइ बिग्रिँदैछ, मेरो भाइलाई अस्ट्रेलिया पुर्याउनेको मेरो बुढा, मलाई मेरो घरमा बस भनेको छ, तँलाई के मतलब, जति तेरो बुढाको हक छ त्यति मेरो पनि हक छ भन्दै उनले चाहिँ भूमिकासँग त लडेकी छन्। भूमिकाले दिदीलाई भने पहिले गएकी छोरीलाई घरमा राख्नु हुँदैन भन्दा चाहिँ उनले उनकी विवाह गरेकी दिदीले चाहिँ यस्तो भनेकी छिन्। हुन पनि हो साथीहरू, भुन्टीले चाहिँ दुःख पाउनु, सरी साथीहरू, यो भूमिकाले चाहिँ दुःख पाउनै पर्छ, किनभने भुन्टीलाई यत्रो दुःख दिएको थियो, सताएको थियो, जहर हालेको थियो दुध खिलाउने बेला, यस्तो भयो कि खाना पनि दिएन। यस्तो अवस्थामा त उनले पाउनै पर्छ यस्तो दुःख। साथीहरू, यता भने भुवन भने भाइको खोजी बुहारीको खोजीमा चाहिँ यस्तो डुबेका छन् ताकि बुहारी कहाँ गयो होलिन्, कस्तो अवस्थामा होलिन्, मरिन् कि बाँचिन्, उनलाई कसैलाई पनि केही थाहा छैन। अब हुन्छ के त साथीहरू, 315 भागमा चाहिँ तपाईँहरूले के कस्तो हेर्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला। र साथीहरू, यहाँ भूपेन्द्र भने आतुर भएका छन्, किनभने यहाँ भुन्टी जस्तो एउटी केटी मरेको खबर पाउँदा चाहिँ भूपेन्द्रलाई चाहिँ आतुर लागेको छ। ल यस्तो कदम कसरी चालिन् मेरो भुन्टी बुहारीले, यो हुनै सक्दैन भन्दै चाहिँ उनी दुग्रिँदै गएका छन्। र यता भने साथीहरू, भूमिकाको पोइ र दिदीको चाहिँ यहाँ त छलफल हुँदैछ। यहाँ मासु कप कप दुई बटका आफ्नो भाइलाई खिलाएर अनि बुहारीलाई चाहिँ एउटा पनि खिलाएको छैन, किन भूमिकालाई चाहिँ एउटा पनि खिलाएको छैन। भूमिका भने उता चाहिँ रुँदै उ गर्दै चाहिँ कपडा लुगा धुँदैछ, आफ्नो भाउजूलाई गरेको व्यवहार चाहिँ सम्झिँदैछ। अहिले चाहिँ बल्ल खायो भन्ने चाहिँ म भन्न चाहन्छु साथीहरू। यता पनि साथीहरू उनकी दिदीले भने यता भने साथीहरू यस्तो गर्दैछिन् खेल, जुन चाहिँ भूमिकालाई काममै दलाउने र काममै बसाउने, अस्ट्रेलिया नपठाउने कुरो यहाँ सोचिरहेछिन् र आफ्नो भाइलाई पनि अर्कै विवाह गर्नेतिर कुरा लगाइरहेछिन्। यता भने भूमिकाकी आमाले भने चाहिँ साथीहरू यहाँ चाहिँ हेर्दा भने मेरी छोरी त सुक्खामा बसेछ, कस्तो न के छ भन्दै चाहिँ उनी चाहिँ मक्ख पर्दैछिन्। साथीहरू, आखिर के होला त, भूमिकाको के घर छुट्ला त, के भूमिका पनि अब माइतमा गएर बस्लिन् त, के कस्तो दुःख पाएको हेर्न चाहनुहुन्छ साथीहरू, तपाईँहरू कमेन्ट गर्नुहोला। साथीहरू, बाँदरको बुच्चो जति 12 वर्षसम्म ठेलमा हाले पनि उस्तै हुन्छ भन्छ नि, साँच्चै यो भूमिकाले जति गल्ती गरे पनि उनको चाहिँ बानी कहिले पनि सुध्रेन। त्यसैले साथीहरू भूमिकाको बानी चाहिँ सुध्रिनेवालो छैन। यता भने साथीहरू यहाँ चाहिँ उनकी आमाले चाहिँ मेरी छोरी सुक्खा पाउँछ भन्दै चाहिँ।